सम्मान्य सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरा नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरोबाट यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भनाइ 2 मिनटभित्र राख्नुहोला।
मैले झन् 1 मिनट टाइम थप गरेको थिएँ, सभामुखले त झन् 2 मिनट। ल ठिक छ। सभामुख महोदय, यहाँ केही सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म भन्नु केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखले ज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
बानी नै त्यस्तो हो। ल सही गराएको नियम आपत्ति खाली कागजमा।
20। ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइकले पनि साट्दैन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
ल सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुरापट्टि ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ, नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज चाहिँ हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ, अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको